यो दृश्य देखेर तपाई कतै झुकिनु त भएन, नझुकिनुहोस् है। यो तपाई हाम्रो इलामको सूर्योदय नगरपालिका कन्यामको फेरिएको रूप हो। सूर्योदय नगरपालिकाको कन्याम हजारौं पर्यटकको रोजाइमा पर्छ, तर साँगुरो बाटो र अरू संरचनाहरू नहुँदा पर्यटकीय सिजनमा अस्तव्यस्त देखिन्थ्यो कन्याम। राजधानीकै झल्को दिने गरी जाममा समेत पर्नु परेको कतिपय नमिठो सम्झना तपाई हामी माझ छ। तर अब यो समस्या हटेको छ। सूर्योदय नगरपालिकाको पहल कदमी नेतृत्वमा विभिन्न निकायसँगको समन्वयमा अहिले कन्याम क्षेत्र मनै लोभ्याउने भएको छ। यो कसरी सम्भव भयो र बजेट लगायतको व्यवस्था कहाँ कहाँ कुन कुन निकायबाट भयो त लगायतका विभिन्न सवाल बारेमा यस कन्याम ब्युटिफिकेसनका नेतृत्वकर्ता सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईसँग छोटो तर सार्थक बहस गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
कन्याममा चाहिँ ब्युटिफिकेसन भयो, त्यहाँको धेरै सामाजिक सञ्जालहरूमा चाहिँ त्यहाँको भिडियो त त्यहाँको फोटो लगायत हाइलाइटमा आइरहेको छ। फेरि यो चाहिँ सूर्योदय नगरपालिकाले चाहिँ प्रशंसा कमाउने मात्रै काम भयो, काम चाहिँ अरूले गरेको हो भन्ने जस्तो पनि आइरहेको छ। यो कसले गरेको हो त? सङ्घले, प्रदेशले, स्थानीय तहले?
बाटो विस्तारको निम्ति नगरपालिकाले चालेका कदमहरू, नगरपालिकाले अगाडि बढाएका कदमहरू पहल गर्यो बाटो विस्तारको निम्ति, त्यो सबै सर्वविदितै छ, त्यसको बारेमा धेरै भनिरहनु पर्ने आवश्यकता छैन। बाटो बनिसके पछाडि त्यस पछाडि त्यहाँ कन्याम मात्र होइन, फिकालकै ठाउँहरू हेर्नुहोस्, त्यो बाटो बनिसकेपछि त्यसलाई चौडा गर्ने काम र त्यस पछाडि त्यसलाई पिच गराउने कामको पहल कदमी नगरपालिकाको इनिसिएसनमा पहलमा भएको हो। त्यसमा नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको साझेदारीमा सहकार्य र समन्वयमा भएको म जानकारी गराउन चाहन्छु। जे होस्, सूर्योदय नगरपालिका र इलामको एउटा शानको रूपमा यो एउटा परिचित भएको छ। यो कन्याम एउटा राम्रो पर्यटकीय स्थलको रूपमा रूपान्तरण भएको छ। कन्याम आज चाहिँ आँखाको रानी बनेर आएको छ। यो एउटा महत्त्वपूर्ण कुरा हो। यही हो पर्यटकीय विकास भनेको। जब कन्यामको प्रचार हुन्छ, सबै पर्यटकहरू एकपटक कन्याम घुम्न आउन चाहन्छन्। यसरी नै कन्याम र सूर्योदय नगरपालिकाको पर्यटकीय विकास हुने हो। यो प्रचार जुन प्रकारले भएको छ यो महत्त्वपूर्ण छ। त्यसै गरी अन्तुको तपाईँले हेर्नु भने अन्तुमा पनि झनै झनै 2 करोडको हाराहारीमा अर्को कार्यक्रमहरू ब्युटिफिकेसन कार्यक्रम भइरहेको छ। हामी परिवर्तन गर्न चाहन्छौँ। यो सूर्योदय नगरपालिकालाई एउटा पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्न चाहन्छौँ, स्थापित गर्न चाहन्छौँ। यो सूर्योदय नगरपालिका पर्यटकीयको रूपमा स्थापित हुनु भनेको सिङ्गो इलामको पर्यटकीय विकास हुनु र इलामको विकास हुनु भनेको सिङ्गो देशको पर्यटकीय विकास हुनु हो। अहिले यति नै म भन्न चाहन्छु।
हजुर, यसबाट चाहिँ पर्यावरणको विनाश भयो लगायतका कुराहरू पनि आइरहेको छ नि बाहिर।
असार 1 गतेदेखि 3 लाख चाहिँ विभिन्न प्रकारका जात प्रजातिका बोट बिरुवा वृक्षारोपण गर्ने अभियानमा छौँ र सूर्योदय नगरपालिका यसको पर्यावरणको निम्ति र यहाँको वातावरण जोगाउनका निम्ति लागि परेको छ। त्यही भएको हुनाले पनि हामी 3 लाख जुन चाहिँ सूर्योदय नगरपालिकाले वृक्षारोपण अभियानमा लागेको छ, यसकै एउटा चाहिँ के हो भनेको यो कार्यक्रम अगाडि बढाउन र पर्यावरण जोगाउनका निम्ति भूमिका हो। नगरपालिका यसरी नै अगाडि बढ्छ। जुन चाहिँ विनाश भयो कन्याममा भन्ने कुरा छ, त्यसको बारेमा चिन्तित छौँ। हामीले भनी पनि सकेका छौँ कि सूर्योदय नगरपालिकाको कन्याम जुन रूपमा थियो त्योभन्दा अझ त्यसको विकास राम्ररी हुनेछ र हामी त्यो सडकका दुवै भागमा 36 प्रजातिका लाली गुराँसदेखि लिएर अन्य प्रजातिका बोट बिरुवाहरू लगाउँदैछौँ भनेर मैले योभन्दा पहिला पनि भनिसकेको छु। यस वर्षदेखि त्यो कार्य सुरुवात हुन्छ।
अचानक चाहिँ हिजोदेखि लगभग त्यहाँ भत्किएको तस्बिरहरू आइरहेको छ। यो चाहिँ अलि नगरवासीको लागि अब गाडी नै कुदेको छैन, त्यहाँ भर्खर बनिँदैछ, बनिने साथ भत्कियो भनेपछि गाडी कुदेपछि के होला भन्ने जस्तो आइरहेको छ नि, यो कसरी हेर्दै हुन्छ?
यसको निम्ति नगरपालिका लाग्छ। यो चाहिँ यो नगरपालिकाको मात्रै दायित्व होइन, जिम्मेवारी होइन। यसमा आजै हामीले सडक डिभिजन त्यसै गरी निर्माण व्यवसायलाई बोलाएर कुरा पनि गरिसकेका छौँ र उहाँहरूको एक वर्षको के हुन्छ भन्दाखेरि त्यो मेन्टेनेन्स गर्ने र कुनै ठाउँहरू काम गरिसकेपछि भत्केको खण्डमा, बिग्रिएको खण्डमा मर्मत सम्भार गर्ने दायित्व निर्माण व्यवसायको हुन्छ। उहाँहरूले गर्नुहुन्छ, हामी लाग्छौँ, उहाँहरूले गर्नु भएन नगरपालिकाले गर्छ।
नगरपालिकाले पनि गर्न सकेन भने डिभिजन कार्य सडक डिभिजनले गर्छ, यसमा समस्या छैन।
सूर्योदय नगरपालिकाको एउटा सानै बढाउने अवस्था सिर्जना भएको छ। यो कहिलेसम्म अन्तिम यसको चाहिँ काम सम्पन्न हुन्छ त?
एक महिनाभित्रमा चाहिँ पुरा हुन्छ। हाम्रा सम्पूर्ण साथीहरू लागिरहनु भएको छ, प्राविधिक साथीहरू लागिरहनु भएको छ।
कन्यामको जुन ब्युटिफिकेसन लगायतका कुरा आउँदै गर्दाखेरि यसको ठ्याक्कै बजेट चाहिँ कसरी आयो त? अब नगरले हो कि अथवा प्रदेशले हो कि सङ्घले हो कि कहाँबाट आयो त बजेट चाहिँ?
जब हामीले 15 मिटर को बाटो बनाउनुपर्छ, राइट वे 15 मिटर बनाउनुपर्छ भनेर त्यसलाई विस्तार गऱ्यौँ। विस्तार गरिसकेपछि हामीसँग बाटोहरू एकदमै धुलामै भयो। फिक्कलहरू पनि के त भन्दाखेरि त्यो बाटोहरू पुरै त्यो धुलो र हिलो भएर गयो। त्यस पछाडि हामीले हाम्रो नगरपालिकाको बजेटले के कति गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हाम्रो बजेटले त्यो नभ्याउने भए। त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारसँग हाम्रो प्रस्तावहरू अगाडि बढायौँ र प्रदेश सरकारले पनि तुरुन्त त्यो बजेट व्यवस्थापन गर्न नसक्ने भइसकेपछि हामी सङ्घीय सरकारसँग समन्वय गरेर र हामीसँग माननीय चाहिँ पूर्व प्रधानमन्त्रीसँग समन्वय गरेर हाम्रा अन्य माननीयहरूसँग समन्वय गरेर यो बजेटको व्यवस्थापन गऱ्यौँ। विभिन्न प्रक्रियाहरू पुरा गर्दै यो बजेट हामी ल्याउन सफल भयौँ र बजेट सङ्घको छ र त्यसमा सहभागिता साझेदारी नगरपालिकाको पनि छ। हामीले थुप्रै कामहरू त्यहाँ नगरपालिकाका आफ्नै बजेट मार्फत पनि गरेका छौँ र यो बजेट ल्याउने र बनाउने चाहिँ क्रममा जुन प्रकारका भिजनहरू आवश्यकता पर्छ त्यो नगरपालिकाको त्यहाँ प्रशस्त भिजनहरू त्यहाँ इम्प्लिमेन्ट भएको छ। त्यो बजेटलाई सही तरिकाले कार्यान्वयन गराउने काम चाहिँ सडक डिभिजनले गरेको हो र कस्तो प्रकारको संरचना हुनुपर्छ कन्याममा भन्ने बारेमा त्यो नगरपालिकाको कन्सेप्ट हो। तपाईँलाई थाहा छ, कुनै पनि ठाउँलाई व्यवस्थित तरिकाले गर्न पर्छ। हामीसँग भएका कुरालाई राम्रो तरिकाले चाहिँ त्यसको ब्युटिफिकेसन गर्नुपर्छ। यो कन्याम एउटा सुन्दर चाहिँ वस्तुको रूपमा निर्माण गर्न चाहिँ सफल भयौँ र त्यसको निम्ति म विशेष धन्यवाद चाहिँ सडक डिभिजनलाई पनि दिन चाहन्छु। हामीले जुन प्रकारका बजेटहरूको उहाँले बजेट प्राप्त भइसकेपछि सङ्घीय सरकारले सडक डिभिजनलाई बजेट पठाइसके पछाडि त्यसको ब्युटिफिकेसन गर्नका निम्ति र त्यो डिजाइन गर्नका निम्ति नगरपालिकाको कन्सेप्टलाई चाहिँ उहाँले के गर्नु भने स्वीकारिदिनु भयो, आत्मा चाहिँ स्वीकारेर त्यही प्रकारले चाहिँ उहाँले जुन चाहिँ बजेट व्यवस्थापन गर्नुभयो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु भने साइटका कामहरू अन्य कामहरू नगरपालिकाको आफ्नै बजेटले गराएको पनि म जानकारी गराउन चाहन्छु।